यति लामो बुझाइदिए।
प्रेग्नेन्ट बनाइदियो कि के हो?
छोरा नपाउने भयो।
यता अर्को आइमा। अर्को आइमे है।
नेपाली आइमाईहरू विदेश आएर यस्तो गर्छन्, सुनिहाल्नु भयो होला उनीहरूले के भन्दैछन्। अनि यो भिडियोमा चाहिँ अलिअलि छाडा पनि हुनसक्छ, त्यसैले इयरफोन लाउनु होला है त। हाम्रो नेपाली दिदीबहिनीहरू के साह्रो बिग्रेको क्या, विदेश आएर के साह्रो बिग्रेको। घरमा चाहिँ छोरी कमाउन गएको छ भनेर आनन्दले बसेका हुन्छन्, तर यहाँ छोरीहरूको हरकत हेऱ्यो भने नि यस्तो हुन्छ नि, यस्तो बङ्गाली पाकिस्तानीहरूसँग लागेर डान्स गरेर के हो क्या, तिमीहरू कमाउन आएको कि रमाइलो गर्न आएको क्या?
मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए।
यसलाई चाहिँ फुल भन्दैन क्या, यसलाई केरा भन्छ। अनि केरा टिपेर कहाँ सिउरेको त? त्यो सिउरिने कुरा हो त? त्यो त केही गर्ने कुरा हो, खाने कुरा हो यार। त्यस्तो नराम्रो सोच्ने तपाईँहरू।
Мальчик ни. О, nice car.
नेपालीहरू यति संस्कारी हुन्छन्, यति संस्कारी हुन्छ नि, विदेशीहरूलाई सबै राम्रो राम्रो कुरा सिकाएर नि अम्ममम विदेशीहरूले त अब बाहिर बाटोतिरै भन्दै भन्दै हिँड्न थालेछन् हौ। नेपालीले गर्छ। नेपालका आइमाईहरू के साह्रो बिग्रेको क्या, तिमीहरूलाई त जति भन्दा नि लाग्दैन है। के छ र हौ तिनीहरूमा त्यति साह्रो लपसिएको यार। अम्मम नेपालको त यिनीहरूले बदनामै गरेर छाड्ने परे, खालि बङ्गाली पाकिस्तानीहरू मात्र खोज्छन् त। अनि भिडियो पनि खतरा बनाएको रहेछ, मर्जावा हुने जस्तो।
बहिनी सुन्दा नरमाइलो लाग्ला तर सत्य यही हो।
बहिनी होइन रन्डी भन्ने हो क्या यस्तालाई सिधै। बङ्गालीहरू पाकिस्तानीहरूसँग चाहिँ यसरी मान्छेको अगाडि किस खाँदै हिँड्नेलाई काहीँ बहिनी भनिन्छ।
पुची।
No, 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 please don't.
पुची।
यो कालेलाई त्यस्तो छाडा कुरा भन्नलाई कति मजा लाग्यो क्या, नभन नभन भनिरहेछ हाम्रो पर बिचरा भाइरल मान्छेले, उसले चाहिँ भनेको भनेछ क्या, उसलाई पनि मजा लाग्छ कि क्या हो यार, बुझेर भनेको हो कि नबुझी भनेको कि।
No, please don't. तेरो बाउ।
पुची। पुची, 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 पुची।
अरू कुरा त सबै ठिकै हो, तर हाम्रो यो नेपाली दिदीबहिनीहरूले चाहिँ विदेश आएर यति नेपालको नाम बदनाम गरे नि, यति बदनाम गरे नि, अम्ममम नेपालको मान्छे भन्दा नि अब त घिन लाग्छ हौ यार। कति बेइज्जत गरेको क्या, तिमीहरू पैसा कमाउन आएको हो कि के गर्न आएको? खास गरी यो भिडियो चाहिँ होइन विदेशमा रहनु हुने दिदीबहिनीहरूको लागि हो। अनि अब तिमीहरू अलिअलि सुध्र्यौ होइन, अरू त केही भन्दिनँ, अब धेरै कुरा नि नगरौँ होला। आजको लागि चाहिँ यति नै है त, फेरि भेटौँला अर्को भिडियोमा।